प्रधानमन्त्रीहरूको पनि पासपोर्ट कोही कोही बेला चाहिँ राम्रोसँग चेकिङ नगरेर या राम्रो प्रकारले चाहिँ एमबिसीले या चाहिँ त्यहाँको चाहिँ इमिग्रेसनले चाहिँ राम्रोसँग ध्यान नदिँदाखेरि कैयौँ दिनसम्म चाहिँ हाम्रा प्रधानमन्त्रीहरू पनि अलपत्र परेका समाचार हामीले सुन्छौँ। भन्दाखेरि बागलुङ जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि ताराखोला गाउँपालिका अत्यन्तै स्रोत साधनले चाहिँ सम्पन्न गाउँपालिका हो, सबै गाउँपालिकाको तुलनामा।
हाम्रो यहाँ ताराखोलामा चाहिँ यहाँहरू सबैलाई कतिपयलाई थाहा पनि होला, यस्तो खालको समिति गठन भएको छ। 7 सदस्यीय समिति बनाउनु भएको रहेछ।
ऐन अनुसार कार्यविधि बनाएर हामीले मासिक 1000 रुपियाँको दरले जीवन निर्वाह भत्ता हामीले 27 जना परिवारहरूलाई वितरण गरेका छौँ।
आर्थिक वर्ष 2079-80 देखि 81-82 कार्ययोजना कार्यान्वयन सम्बन्धी छलफल अन्तर्क्रिया तथा अभिमुखी कार्यक्रमको विषयमा आफ्नो प्रस्तुतिकरण राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी सबैलाई हार्दिक आभार पनि व्यक्त गर्नुपर्दछ। म अत्यन्तै भाग्यमानी हो पनि भन्छु म आफूलाई, किन भन्दाखेरि मेरो जुन चाहिँ कार्यकाल दोस्रो वर्ष पुरा भएर तेस्रो वर्षमा लाग्यो। अत्यन्तै महत्त्वपूर्ण सिडिओ साहबहरूको उपस्थिति भएको छ। सुरुमा नाम आएन मलाई, के छ, रमेश ढकाल सिडिओ साहब हुनुहुन्थ्यो, त्यसपछि हाम्रो चाहिँ रोशनी सिडिओ साहब आउनुभयो, अनि त्यसपछि खगेन्द्र सर आउनुभयो र अहिले चाहिँ नेत्र सर आइरहनु भएको छ। अत्यन्तै महत्त्वपूर्ण सिडिओ साहबहरू आइरहनु भएको छ। अगाडि अगाडिको सिडिओ साहबकोहरूको पनि हामीलाई थाहा छ, होइन, हामी सबैलाई। र अहिले सिडिओ साहबहरूले अत्यन्तै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरिदिइरहनु भएको छ। यो चाहिँ हाम्रो लागि, हाम्रो जिल्लाको लागि अत्यन्तै उपलब्धिपूर्ण कुराहरू हो। अब यो आय स्रोत कसरी चाहिँ वृद्धि गर्ने र आय स्रोतबाट हाम्रो स्थिति के हुन्छ भन्ने कुराको बारेमा मसिनो गरी चाहिँ सिडिओ साहबले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यो हो पनि आज अन्तर्राष्ट्रिय जगतमा हाम्रो उपस्थिति कुन प्रकारको हुन्छ हामी सबैलाई थाहा छ, होइन। हाम्रा प्रधानमन्त्रीहरूको पनि पासपोर्ट कोही कोही बेला चाहिँ राम्रोसँग चेकिङ नगरेर या राम्रो प्रकारले चाहिँ एमबिसीले या चाहिँ त्यहाँको चाहिँ इमिग्रेसनले चाहिँ राम्रोसँग ध्यान नदिँदाखेरि कैयौँ दिनसम्म चाहिँ हाम्रा प्रधानमन्त्रीहरू पनि अलपत्र परेका समाचार हामीले सुन्छौँ। त यो किन भइरहेछ भन्दाखेरि हामीसँग भएको इकोनोमिकको कारणले हो, होइन। त देशको स्थिति त्यो प्रकारको छ। यहाँ विदेशका कुनै एउटा सामान्य मान्छे आएर कहीँ कतै हरायो भने पुरै राजदूत आफै हेलिकप्टर बोकेर चाहिँ खोज्न हिँड्छ, हेर्नुहोस्। र त्यो के को कारणले हो भन्दाखेरि त्यसको नागरिकको जुन चाहिँ भन्नु पऱ्यो एउटा हैसियत छ नि, त्यो चाहिँ आर्थिक कारणले त्यो प्रकारको स्थिति भएको। त्यसो हुँदाखेरि हामीले यो साना साना कुराहरूलाई हामीले केही पनि होइन भनिरहेका छौँ। यो सबै कुरा हो, हाम्रो लागि सबै कुरा हो, हामीले केही पनि होइन भनिरहेका छौँ। यो धेरै महत्त्वपूर्ण कुराहरूलाई हो। ताराखोलाको जीवनस्तर कसरी माथि उठाउने भन्ने कुरा हामीले छुट्टै कहीँबाट बनी बनाएको चिजहरू लिएर माथि उठाउने कुरा हुँदै होइन। हाम्रो पुर्खाहरूले जे चिजहरू प्रयोग गरे, जुन ज्ञानको जगबाट हामीले यहाँसम्म उपलब्धि हासिल गऱ्यौँ, अब त्यसलाई हाम्रो आफ्नो चाहिँ क्षमताले अझ त्यसलाई कसरी बढीभन्दा बढी परिमार्जन गर्ने र बढीभन्दा बढी त्यसलाई व्यावसायिकरण कसरी गर्ने र कसरी त्यसलाई चाहिँ हाम्रो आय आर्जनमा सहभागी बनाउने र हाम्रो चाहिँ आर्थिक हैसियत तुलनात्मक बढी कसरी बनाउने भन्ने कुरा नै हो। त्यसो हुँदाखेरि बागलुङ जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि ताराखोला गाउँपालिका अत्यन्तै स्रोत साधनले चाहिँ सम्पन्न गाउँपालिका हो, सबै गाउँपालिकाको तुलनामा। यहाँ के छैन? स्रोतहरूको कुरा गर्ने भने धेरै चाहिँ स्रोतहरू भएको चाहिँ ठाउँमा हामी बसिरहेका छौँ। तर पनि हामीलाई के लाग्छ भन्दाखेरि यो केही पनि होइन भन्ने प्रकारको लागिरहेछ। यो गलत कुराहरू हो, होइन। अब हाम्रा स्रोतहरूलाई हामीले ठिक ठिक तरिकाले चाहिँ परिचालन गर्न सक्नु पर्यो। अब त्यो ठिक ठिक प्रकारले परिचालन गर्ने भने के हो भन्न पो ठिक ठिक प्रकारले परिचालन गर्ने, यसलाई अलिकति अनुसन्धान गर्ने, अलिकति चाहिँ एउटा व्यवसाय गर्ने भन्नलाई चाहिँ छोटो छोटो शब्दले पुगिहाल्छ। तर काम गर्ने कुरा त सजिलो छैन नि, भन्नुहोस् त। काम गर्ने जाने कुरा त सजिलो छैन। हामीले चाहिँ धेरै कुराको चाहिँ खोज्नुपर्ने हुन्छ, धेरै कुरा चाहिँ भन्नु पर्यो अनुसन्धान गर्नुपर्ने हुन्छ, होइन। त्यो चाहिँ हामी चाहिँ त्यो दिशामा अलिकति लाग्न पर्ने आवश्यकता हो। 90, 120 दिनमा उत्पादन हुने यहाँको आलुको गुणस्तर अनि मधेसको आलुको गुणस्तर काफी आकाश पातालको फरक हुन्छ।
18-20 दुईटा प्रस्तावहरू रहेछन्, ती केसँग सम्बन्धित रहेछन् भन्ने कुरो यहाँ सर्टमा राखेको, एकदम संक्षिप्तमा। 1325 भन्ने प्रस्ताव सन् 2000मा त्यो सुरक्षा परिषदबाट पारित भएको प्रस्ताव हो। यसले बेसिकली द्वन्द्वको रोकथाम गर्नको लागि, द्वन्द्व हुन नदिनको लागि र भएकोलाई निवारण गर्नको लागि र शान्ति प्रक्रियामा यो तिनटै काममा पिस प्रोसेस भन्छ नि, त्यो शान्ति प्रक्रियामा र हाम्रो समाजमा पर्न सक्ने द्वन्द्वको रोकथाममा र कतै द्वन्द्व परेको छ भने त्यसलाई निवारण गर्नमा, न्यूनीकरणमा पनि महिलाको भूमिका हुन्छ है। महिलाहरू त्यो चाहिँ महत्त्वपूर्ण पाटो हुनुपर्छ, उहाँहरूलाई सहभागी बनाउनुपर्छ भन्ने हिसाबले यो प्रस्तावले डिटेलमा कुरा गरेको छ। त्यसको धेरै डिटेलमा हामी जाँदैनौँ, यति कुरा चाहिँ बुझ्न जरुरी छ। अब दोस्रोमा म गएँ। दोस्रो प्रस्ताव चाहिँ 1820 यसको क्रम सङ्ख्या हो प्रस्तावको। यो सन् अथवा साल जस्तो होइन, यो प्रस्तावको क्रम सङ्ख्या हो। साल चाहिँ 8 हो, 2008मा पारित भएको हो। र यसले के भनेको छ भने द्वन्द्व र सङ्क्रमणकालीन अवस्थामा, द्वन्द्वकै क्रममा र सङ्क्रमणकालीन अवस्थामा महिला तथा बालिकामाथि हुने लैङ्गिक तथा यौनजन्य हिंसाका घटना रोक्ने सम्बन्धमा विभिन्न प्रावधानहरू यसले व्यवस्था गरेको छ। कसरी रोक्ने, के के कुरा गोप्य राख्ने, कसरी अगाडि बढ्ने, कस्ता संस्थाहरू संलग्न हुन सक्छन्, यी सारा कुराहरू चाहिँ यो प्रस्तावले कुरा गरेको छ। यो ग्लोबल हो, फेरि यहाँले बुझिदिनु पर्यो, नेपालको मात्र होइन। अब 193 राष्ट्र युएनका सदस्य छन्, सबैलाई यो लागू हुन्छ, त्यो हिसाबले बुझिदिनु पर्ने भयो। पहिलोमा द्वन्द्वको रोकथाम, यसको व्यवस्थापनदेखि लिएर शान्ति प्रक्रियाको कुरो रहेछ। र यहाँले के पनि बुझ्नुहुन्छ भने सन् 2006मा हाम्रो शान्ति प्रक्रिया अगाडि बढेर विस्तृत शान्ति सम्झौता भएको हो होइन। त्योभन्दा अगाडि नै यो प्रस्ताव आएको रहेछ। विश्वभरका कतिपय देशमा द्वन्द्व चलिरहेको अवस्थामा यो प्रस्ताव पारित भएको रहेछ भनेर बुझ्नुपर्ने। त्यसैले त्यति बेला पिस प्रोसेसमा, द्वन्द्वको समाधानमा चाहिँ महिलाको भूमिका हुनुपर्छ भन्ने त्यो महत्त्व बुझेर यो प्रस्ताव पारित भएको रहेछ र यसको सान्दर्भिकता अहिले पनि छ भन्ने हिसाबले अहिले फेरि कार्ययोजना बनेर आएको अवस्था हो। त्यसै गरी यो 2008मा द्वन्द्व एउटा शान्ति प्रक्रिया त भयो होइन, हस्ताक्षरहरू भए, संविधान, अन्तरिम संविधानहरू जारी भयो, तर कतिपय काम त अहिले पनि बाँकी छ। हेर्नुहोस्, सत्य निरूपणदेखि लिएर बेपत्ता आयोगदेखि लिएर उहाँहरूको बिजनेसहरू सकिएको छैन। अब कति द्वन्द्वका पीडाहरू, घाउहरू अहिले पनि बल्झिरहेका छन् होइन। त्यसबाट द्वन्द्व प्रभावितको तर्फबाट पनि यहाँ सहभागी हुनुहुन्छ होला समितिको सदस्यको रूपमा। ती समस्याहरू चाहिँ अहिले पनि भएको हुनाले तिनीहरूलाई अब त्यति बेलाका घटना हुन सक्छन्, त्यस पछाडिका घटनाहरू पनि हुन सक्छन्। उहाँ प्रभावित परिवारमा त्यो घटना, पीडा, त्यसलाई कसरी शमन गर्ने, कसरी समाधान गर्ने विषय भन्ने विषय चाहिँ यो 2008मा पारित भएको प्रस्तावले बेसिकली समेटेको छ। यसलाई अलिकति पछि फेरि आउँछौँ डिटेलमा। समन्वय समितिका आदरणीय प्रमुखजीको संयोजकत्वमा जिल्ला निर्देशक समिति गठन भइसकेको छ। गठन भएर बैठकहरू बसेर अभिमुखीकरण भएर काम अगाडि बढेको अवस्था छ र हामीलाई चाहिँ एउटा संयोग मान्नुपर्छ। जिल्ला समन्वय समितिका प्रमुख एवं निर्देशक समितिको संयोजकज्यू पनि हामी माझै हुनुहुन्छ। सबै पालिकामा पुग्न सक्नुहुन्छ सक्नुहुन्न, कमसेकम तारा खोलाले पायो नि त, त्यसले गौरव पनि गर्नु पर्यो। हामी अघि पनि मैले भने सबै पालिकामा गठन भइसकेको अवस्था र अभिमुखीकरण कार्यक्रम अगाडि बढिरहेको अवस्था पनि मैले निवेदन गरेँ। र अन्तिममा चौथो नम्बरमा लेखिएको, अन्तिममा लेखे पनि महत्त्वपूर्ण यही हो फेरि, किनभने यसमा कार्ययोजना कार्यान्वयन स्थानीय समिति भनेको छ। ठ्याक्कै जनताको नजिकको सरकार भएको हुनाले यसले गर्नुपर्ने धेरै छ। यो स्थानीय तहका प्रमुख वा अध्यक्षको संयोजकत्वमा भनिएको छ। हाम्रो यहाँ तारा खोलामा चाहिँ यहाँहरू सबैलाई कतिपयलाई थाहा पनि होला, यस्तो खालको समिति गठन भएको छ। 7 सदस्यीय समिति बनाउनु भएको रहेछ, यही होइन त? हो, कार्यपालिकाबाट निर्णय गर्नुभएको छ आधिकारिक रूपमा। अनि हाम्रो अध्यक्षज्यू आफै संयोजक रहेर उपाध्यक्षज्यू भीमबहादुर रोका सदस्य, भद्रबहादुर घरती सदस्य, मनबहादुर रोका सदस्य, एमबहादुर श्री सदस्य, कर्णबहादुर भण्डारी सदस्य, सम्झना थापा सदस्य सचिव रहेर यसमा चाहिँ यो समिति गठन भएको देखियो। समितिमा अब वडा अध्यक्षज्यू पनि हुनुहुन्छ जस्तो लाग्यो, अरू को को कहाँबाट भने चाहिँ खुलिया रहन्छ। एनिवे, यसमा द्वन्द्व पीडितबाट पनि पक्कै हुनुहुन्छ महिला, होइन? त्यसै गरी सुरक्षा निकायको साथीहरू यसमा हुनुहुन्छ, नभए आमन्त्रितमा हुने गरी मिलाउनु होला। र यहाँ भएको चाहिँ राजनीतिक व्यक्तिहरू हुनुभयो, विषयगत समितिको पनि यहाँ हुनुहुन्छ, विषयगत शाखाको पनि हुनुहुन्छ होला, होइन? त्यसरी नै मिलाउनु भएको छ भन्ने बुझ्छु।
कार्यक्रममा समापन गरिदिनुको लागि यस कार्यक्रमको अध्यक्ष तथा ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विक सरलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हामीले सुरुमै ती यो व्यवस्था लिनको निम्ति जसले आफन्तहरू गुमाउनु भयो उहाँहरूको परिवारहरूलाई हामीले सामान्य जीवन निर्वाह भत्ताको रूपमा हामीले ऐन अनुसार कार्यविधि बनाएर हामीले मासिक 1000 रुपियाँको दरले जीवन निर्वाह भत्ता हामीले 27 जना परिवारहरूलाई वितरण गरेका छौँ। भने उहाँहरूकै परिवार खास गरिकन एकल महिला र महिला हिंसामा परेका महिला दिदीबहिनीहरू उहाँहरूको निमित्त हामीले त्यही खालको कार्यक्रमहरू जस्तै हामीले उद्यमशीलता मार्फत महिलाहरूलाई तालिम दिने कुरा, महिलाहरूलाई सिलाइ बुनाइ तालिम मात्रै होइन, उहाँहरूलाई प्रत्यक्ष हाम्रो 5वटै वार्डमा कोही महिला दिदीबहिनीहरूले झोला बुनिरहनु भएको छ, कुनै महिला दिदीबहिनीहरूको समूहमा मिठाईका दुधका परिकारहरू, मिठाईजन्य परिकारहरू बनाइरहनु भएको छ, कुनै ठाउँमा महिलाहरूले अब साना उद्योगको रूपमा होजरी मार्फत हाम्रो केही कपडाहरू पनि बुन्ने कामहरू भइराखेको छ। र यी कुराहरू हामीले उद्यमशीलताको मार्फत हामीले गरिराखेका छौँ भने हाम्रो कृषि क्षेत्रको तर्फबाट पनि हामीले द्वन्द्व पीडितहरू खास गरिकन असहाय, अपाङ्ग र त्यसमा पनि असाध्यै अति गरिबहरूलाई भनेर हामीले करेसा बारीहरू अन्तर्गत उहाँहरूले सामान्य आय आर्जनमा जोडिनको निम्ति मिनी टेलर हलोहरू, टनेलहरू, त्यस्तै गरेर बिउ बिजनहरू अनि त्यस्तै गरेर भकेरा सुधारका कार्यक्रमहरू, यी यस्ता कार्यक्रममा लिएर हामीले खास गरिकन महिला र दलितहरूलाई अलिक केन्द्रित गरेर हामीले यी कार्यक्रमहरू अगाडि सारेका छौँ। भने समग्रतामा हेर्दाखेरि हामीले यहाँको सबैलाई रोजगारी सिर्जना गर्ने हिसाबले हामीले कृषि मार्फत सहकारी थापना गरेर यहाँको अलिक कृषिजन्य वस्तुहरूलाई केन्द्रित गर्ने कुरा र बाहिरबाट आउने वस्तुहरूलाई अलिकति नियन्त्रित गरेर अगाडि बढ्ने कुरालाई पनि हामीले यो सहकारी मार्फत अगाडि बढाएका छौँ भने यहाँका युवा युवतीहरूलाई अलिकति रोजगारी स्थापना गर्ने र यहाँको विकास गर्ने गरी एउटा श्रम बैङ्क थापना पनि गरेका छौँ र श्रमिकहरूलाई हामीले 67 जना पनि हामीले हाम्रो पालिकामा आबद्ध गरेका छौँ र उहाँहरूले अहिले पनि 5वटै वार्डमा उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूको निम्ति हामीले 71 लाख बजेट पनि हामी विनियोजन गरेका थियौँ। त्यही अनुरूप कामहरू भइराखेको छ। भने यो सामाजिक क्षेत्रको हकमा हामीले आज केही कुराहरू, नयाँ कुराहरू पनि मैले यहाँ टिप्पुत गरेको छु र हामी भर्खरै अब केही समयपछि हामी नीति कार्यक्रमको बारेमा छलफल गर्दैछौँ, बजेटको बारेमा हामी छलफल गर्दैछौँ। पक्कै पनि ती नयाँ कार्यक्रमहरू मैले त्यहाँ समावेश गर्ने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। भने अर्को च्याप्टर थियो हामीको एउटा आर्थिक विकास भनेर उहाँले सुन्दर ढङ्गले हामीलाई प्रेजेन्टेसन मार्फत कलात्मक ढङ्गले हामीलाई भनिरहनु भएको छ। र हाम्रो ताराखोलाको सन्दर्भमा मैले हाम्रो सबै जनप्रतिनिधि र कर्मचारीहरूलाई पनि भनिराखेको विषय आर्थिक सम्पन्नतातिर लैजानको निम्ति हुन त हाम्रो एउटा पूर्वाधार क्षेत्रको बाटो त छँदैछ, तर मुख्य गरेर यहाँको सन्दर्भमा प्रमुख अतिथिज्यूले पनि भन्नुभयो कृषि र पशुलाई हामी छोड्न हुँदैन, किनभने हाम्रो पिता पुर्खादेखि नै गरिआएको व्यवसाय हो, त्यो पेसा हो। त्यसैले कृषि र पशुलाई मुख्य जोडेर त्यसमा अलिकति अघि नेसनल मण्डलाको कुरा पनि यहाँले जोडिरहनु भएको छ। यहाँको समुदायलाई मेहनतीमा कसरी लगाउने र अनुशासन कसरी बनाउने भन्ने विषयमा हामीले सोच्दाखेरि अलिक समूह मार्फत नै परिचालन गर्न सक्यौँ भने समूहमा कम्तीमा आधा मान्छेले कुरा बुझ्यो भने धेरै मान्छेलाई कुरा बुझ्न सजिलो हुन्छ भनेर हामीले दुईटा कुरा, एउटा श्रम बैङ्कको उद्देश्यलाई अगाडि सार्यौँ भने अर्को सहकारीलाई अगाडि सार्यौँ र त्यो दुईवटा माध्यमबाट अगाडि बढ्दै जाँदाखेरि आर्थिक विकास पनि हामीलाई प्राप्त हुन सक्छ भन्ने हिसाबले अगाडि बढाएका छौँ भने ससाना उद्योगहरू पनि हामीले साना खानीदेखि लिएर अहिले हामीले औद्योगिक करापमा केही गर्ने हो कि भन्ने सोच पनि छ। ती उद्योगहरू मार्फत पनि आर्थिक विकास प्राप्त गर्न सकिन्छ भन्ने लागेको छ भने अर्को हाम्रो सानो माइक्रो खालकोदेखि लिएर अलिक ठुला 3.5 मेगावाटसम्मको विद्युतहरू हाम्रो खोलामा निर्माण हुँदैछन् र हामीले सङ्घीय सरकारबाट अनुमति लिएर त्यसमा पनि केही लगानी गर्ने कि र लगानी गऱ्यौँ भने स्थानीय सरकारको राजस्वलाई दीर्घकालीन रूपले अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले यो आर्थिक विकासको क्षेत्रमा हामीले 5-6वटा कुराहरूलाई अगाडि सारेका छौँ। हामी सबैभन्दा पहिला त प्रयोगको चरणमा छौँ। प्रयोगको चरणमा भएको हुनाले यसको परिणाम त हेर्न बाँकी छ, तर विषय, समय, परिस्थिति अनुसार हाम्रो गाउँघर, यहाँको भूगोल, यहाँको हावापानी हिसाबले यी विषयवस्तुहरूलाई अगाडि सार्दाखेरि राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले यी दुईटा विषयमाथि हामीले जे कुरा आज सिडिओ साहबको कुरा सुन्यौँ, यसमा थप अब हामीले योजना निर्माण गर्ने कुरामा र योजना निर्माण गरेर कार्यक्रमहरू बनाउँदै बजेट विनियोजन गर्नको निम्ति हामीलाई सजिलो हुनेछ भन्ने कुरा राख्दै यो हाम्रो ताराखोला गाउँपालिकामा खास गरिकन जिल्ला समन्वय समितिको प्रमुख र सिडिओ साहब आएर हामीलाई धेरै कुराहरू निर्देशनात्मक कुरा र साथसाथै हामीले गर्नुपर्ने केही अपुगताका कुराहरूलाई हामीलाई दिशानिर्देश गर्नुभयो। यसको निम्ति म उहाँहरूलाई पालिकाकै तर्फबाट, सिङ्गो जनप्रतिनिधिहरूको तर्फबाट, सिङ्गो कर्मचारीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आउँदा दिनहरूमा हाम्रो ताराखोला गाउँपालिकालाई सम्झने कुरा, बेला बखत आउने कुरा र दिशानिर्देशन गर्ने कुराको पनि आशा अपेक्षा गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद, सबैलाई नमस्कार।